हामी चाहिँ हजुरको चाँगुनारायण नगरपालिका अन्तर्गत रहेको सामुदायिक अहिले 27वटा सामुदायिक वन मध्येमा अब यहाँ अहिले हाम्रो 15-16 जना सामुदायिक वनको मान्छेहरू उपस्थित छौँ र हामीले चाहिँ यो स्वच्छ हावा र यो वन डढेलोमा 15, 16, 17 गते आजसम्म 17 गते 3 दिन तालिममा चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ। कसरी अब आफ्नो सामुदायिक वनलाई कसरी जोगाउन सकिन्छ।
हो, सामुदायिक वनमा अब भनौँ न पछिल्लो समयमा डढेलो लाग्ने क्रम सबैतिर देशभर नै बढिरहेको छ। यो अवस्थामा अब तपाईँहरू जो सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीहरू हुनुहुन्छ नि, उहाँहरू अझ सक्षम हुनुपर्छ भन्ने मान्यताका साथ नगरपालिकाले तालिम पनि दिएको छ। यो तालिमको बिचमा तपाईँहरूलाई कार्यमूलक तालिम भनेको वनमा डढेलो लाग्दाखेरि ठ्याक्कै अब हामीले अन the spot के गर्ने भन्ने तालिम दिँदाखेरि यो डढेलो लागिहाल्यो भने अब के गर्नु, सुरुमा के गर्नुपर्ने रहेछ अनि डढेलो निभाउँदै गर्दाखेरि के गर्नुपर्ने रहेछ, त्यो बारेमा थोरै अझ डिटेलमा बताइदिनुहोस् न।
अब यसमा हामीले अब सामुदायिक वनहरूमा अब हामी अहिले यो ट्रेडिङको समयमा त हामी जति उपस्थित तपाईँको आगो लागि सामुदायिक वनमा हुँदाखेरि हामीले त्यति सजिलै सहज रूपमा चाहिँ मान्छे उपलब्ध गराउन सक्दैनौँ र हाम्रो समुदायको मान्छेहरू सबैलाई हामीले चाहिँ एकदम सजग रहनको लागि यो जुन फागुन चैत वैशाख जेठ यो चाहिँ बेलामा जङ्गलमा आगो लाग्न सक्छ, पातहरू झरेर सुकेर बसिरहेका हुन्छन्।
हो,
अब कसैले अब चुरोटका ठुटाहरू लगाइदिन सक्छ, कसैले अब आफ्नो त्यो सिमाना छेउमा चाहिँ हरियो घाँस उम्रिन्छ भनेर लगाइदिन सक्छ। त्यो हुन्छ है भनेर हामीले हाम्रो जतिपय हाम्रो समूह छ, सामुदायिक वनको मान्छेहरू छौँ, हामी चाहिँ त्यतिखेर भन्नुपर्दा रातैभरि निन्द्रा लागेको हुँदैन त्यो समयमा, किनभने हाम्रो वन हामीलाई माया हुन्छ नि सर।
सूचना पाउनुभयो आगो लागि भयो, डढेलो लाग्यो भने
आगो लागि भयो सूचना भएपछि हामीले खबर गर्छौँ र हामी तुरुन्त जान्छौँ, हामी कराउँदै जान्छौँ आगो लागि भयो भनेर। अब यसमा चाहिँ हाम्रो हेलमेटहरू उपलब्ध हुन नसक्ला, हामीसित कोदालोहरू हुन्छ, साबेलहरू हुन्छ र हामीले त्यो जुन रुखले चाहिँ सकेसम्म हामीले अब धेरै मान्छे भयो भने हामीले लिएरै बनाउँछौँ, त्यो आगो लागि चाहिँ टाढासम्म हुन नसकोस् भनेर।
हजुर,
अब थोरै मान्छे छौँ भने हामीले हरियो स्याउला साबेलहरूले हानेर आगो निभाउँछौँ। हामीले त्यही नै सिकेको हो, त्यसै गर्छौँ। अब धेरै समय अब साधन चाहिँ हजुरको साधन अब हाम्रो बन्चरो चाहियो, साबेल चाहियो।
अनि के के साधनहरू चाहिने रहेछ त्यो निभाउने क्रममा?
अब त्यो जुन अहिले स्याउला चाहिँ अब स्याउलाले गर्दाखेरि चाहिँ त्यो स्याउलाहरूले वन चाहिँ को झन् अब 15-20 जनाले 15-16वटा हाँगा काट्यो भने 15-16वटा चाहिँ रुख झन् त्यो आगो लागि नभएको पनि नाश हुने भयो। त्यस कारण त्यो लियर भन्ने एउटा त्यो पट्टा त्यसले चाहिँ हानेर निभाउने भन्ने कुरो गरेका छौँ, हामी त्यसैले निभाउँछौँ।
हजुर, निभाइरहँदाखेरि के के सावधानी अपनाउनु पर्ने रहेछ?
अब त्यो
जस्तै त्यो त खतरा हो, आगोमा जानु भनेको त आफू पनि सुरक्षित हुनु पर्यो, वनलाई पनि जोगाउनु पर्यो, त्यो हिसाबबाट के के सावधानी अपनाउनु पर्छ?
वनलाई सुरक्षित पर्यो। अब त्यसको त्यो सावधानी भन्दाखेरि चाहिँ अब हामी कतिजना मान्छे गएको हो, कहाँ कहाँबाट हामी चाहिँ कुन लाइनबाट हामीले त्यो आगो निभाउने हो, त्यसको त्यो आगोको त्यो ज्वाला कतापट्टि आइरहेको छ, त्यसलाई चाहिँ मध्यनजर गरेर त्यसले पनि हामीलाई चाहिँ असर नपरोस् भन्ने हिसाबले सावधान गरेर हामी निभाउनुपर्छ।
यसको जस्तै वन डढेलो।
अलिअलि हाम्रो थोरै बुद्धि लगाएर हामीले गरेका छौँ भने अहिले यो तालिमले चाहिँ हामीलाई धेरै कुराहरू सिकाएको छ, धेरै कुरा हामीले चाहिँ जानकारी पायौँ जस्तो लागेको छ। अब हामीले यो जतिपय हाम्रो समुदायहरू छ, सामुदायिक वनहरू छ, त्यसमा पनि हामीले सिकाउने प्रयास गर्छौँ। महिनाको एकचोटि मिटिङ राखेर यो सिजनमा चाहिँ, यो हिउँद सिजनमा चाहिँ हामीले सिकेर यो आयौँ, नगरपालिकाले हामीलाई तालिम दियो। अब हामी समुदायको मान्छेहरू चाहिँ यो बेलामा सजग भएर यस्तो चाहिँ गर्नुपर्छ है भएर हामी पनि सिकाउने प्रयास गर्छौँ सर। त्यसबाट चाहिँ त्यो गर्दाखेरि चाहिँ सामुदायिक वनलाई धेरै नै फाइदा टेवा पुग्छ जस्तो लाग्छ मलाई।
हुन्छ, हस्, धन्यवाद।
म सङ्गीता बुढाथोकी, खैटौका गणेश सामुदायिक वन उपभोक्ता समितिको सदस्य।
अनि तालिम तपाईँले लिनुभयो यो वन डढेलो न्यूनीकरण र नियन्त्रणसँग सम्बन्धित के के कुराहरू सिक्नुभयो?
हजुर, यसबाट चाहिँ हामीले यो 3 दिनको तालिमले धेरै कुराहरू सिक्ने अवसर पायौँ। नेपालको धन के हरियो वन नेपालको धन भन्छौँ हामी।
हो,
यो वन भनेको हामी मानव प्राणीको लागि एकदमै आवश्यक कुरा भएको भएर यो 3 दिनको बसाइमा चाहिँ हामीले डढेलो लाग्न सकेसम्म लाग्नै नदिने, सुरक्षित राखेर कसरी डढेलो निभाउने भन्ने कुराको जानकारी पायौँ।
कसरी सुरक्षित राख्न सकिन्छ वनलाई र डढेलो लागेको अवस्थामा निभाउन जाने त्यो प्रतिरोधकलाई?
पहिलो कुरा त हामी पहिला आफूले आफूलाई सुरक्षित गर्नुपर्ने भएको भएर नाइलनका कपडाहरू लगाएर जाँदाखेरि चाहिँ छिटो आगोले टिप्ने भएर हामीले सकेसम्म सुतीको कपडा लगाउने, त्यसपछि हेलमेट, पन्जा, सुतीका कपडा, बुट, मोजासहित लगाएपछि आफूलाई सुरक्षित राखिसकेपछि हामीले यदि आगो लागेको छ भने कहाँबाट लागेको छ पहिला त्यो हेर्नु पर्यो, त्यसपछि मात्रै हामी आगो निभाउन जानु पर्यो। र यो लाग्नुभन्दा अगाडि हामीले एउटा आगो निभाउनको लागि ठुलो सामुदायिक वन छ भने चाहिँ त्यहाँ हाम्रो पानीको स्रोत पनि कहाँ छ अनि वन कस्तो प्रकारको छ भन्ने कुरा पनि हाम्रो आफ्नो समुदायलाई सहित जानकारी गराउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मैले जानकारी पाएँ।
अब जस्तो कि आगो लागिहाल्यो, आगो लाग्ने बित्तिकै त्यो खबर सुन्ने बित्तिकै हामी त आत्तिन्छौँ सुरुमा।
हजुर हजुर,
नआत्तिने उपायहरू के के हुन सक्ला?
हामी तुरुन्तै आत्तिएर गइहाल्नु हुँदैन, हामीलाई आफैलाई नै घाटा हुन्छ।
हो,
त्यही भएर जतिसुकै आगो लागे पनि पहिलोचोटि पहिला चाहिँ हामीले आफूलाई सुरक्षित हुने तरिका नै अपनाउने, संयमित हुनु पर्यो।
संयमित नै हुनु पर्यो भनेपछि।
त्यसपछि आफ्नो समुदायलाई जानकारी गराएपछि कताबाट कसरी के गर्दा राम्रोसँग आगो निभाउन सकिन्छ त्यो तरिका चाहिँ अपनाउनुपर्छ।
अब यो सामुदायिक वनको सन्दर्भमा पदाधिकारीहरूको जिम्मा त हो नि। अब हाम्रो के जिम्मा, हामी त वनमा आगो लाग्यो नि के, जहाँ आगो लाग्यो नि के भन्ने भावना पनि कतिपयमा छ नि। यो अवस्थामा यो तालिमबाट त्यो कुरालाई न्यूनीकरण गर्न कस्तो सहयोग पुगेको महसुस गर्नुभएको छ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। हामीलाई रुखले अक्सिजन दिन्छ, त्यो अक्सिजन हामीले रुखबाटै पाउँछौँ होइन। अनि जोसुकै समुदायमा, त्यो समुदायमा होस् अथवा जोसुकै व्यक्ति होस्, स्वार्थीपना राख्नै हुँदैन। हामी सबैलाई आवश्यक पर्छ, सबैजना जानुपर्छ भनेर चाहिँ जानकारी पनि गराउनुपर्छ। र हामी स्वतस्फूर्त जाने वातावरण पनि समुदायले पनि सिर्जना गर्न सकिन्छ। र यो तालिममा आइसकेपछि मैले यो विषयमा पनि धेरै राम्रो कुराहरूको जानकारी पाएँ।
अनि अब जस्तै हामीसँग वन डढेलो नियन्त्रणको लागि अत्याधुनिक सामानहरू सामग्रीहरू नहुन सक्छ, त्यो अवस्थामा स्थानीय तहमै पाइने स्रोत साधनको पनि प्रयोग गर्न सकिन्छ होला।
हजुर,
कसरी गर्न सकिन्छ तिनीहरूको प्रयोग चाहिँ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। अब आधुनिक आगो निभाउने सामग्री नभए पनि हामीसँग घरमा कोदालाहरू हुनसक्छ, फायर त्यो आगो बढ्न नदिनको लागि। अनि हाम्रो घरमै युज गर्ने कुचा, कुटो कोदालाहरूले चाहिँ त्यो पन्छाउने अनि बनचराहरू हुन्छन्। अनि घरमै पानीकै लागि पनि हाम्रो घरमै लगेका पानीका लाइनहरू हुन सक्छन्। ठाउँमा बसेर सोचेर काम गर्ने हो भने डढेलो एक त लाग्दै लाग्दैन, लागिसकेपछि पनि निभाउनु चाहिँ सहज हुन्छ।
हुन्छ, हस्, धेरै तपाईँको परिचय।
ठिक छु। मेरो नाम बुद्धिप्रसाद पौडेल। म हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 चौकी टोलमा बस्छु, जहाँ मेरो सुन्दर सामुदायिक वन उपभोक्ता समूहको गरेँ र पछि फेरि त्यहाँको चाहिँ सल्लाहकारको रूपमा पनि 3-4 कार्यकाल जति गरेँ। करिब करिब मैले 20-22 वर्ष जति सामुदायिक वनको अध्यक्ष अनि त्यहाँको सल्लाहकार गरेर काम गरेको छु।
यति धेरै लामो समयको तपाईँसँग सामुदायिक वनको अनुभव छ। नेपालमा र समग्रमा हाम्रो बागमती प्रदेशमा सामुदायिक वनहरूको अवस्था कस्तो छ?
सामुदायिक वनको अवस्था राम्रो छ। हाम्रो यो नेपालमा सामुदायिक वनकै कारणले यी वनहरू हराभरा भएका हुन्। एकपटक यो देशमा सामुदायिक वनलाई वन हस्तान्तरण नगरुन बेलासम्मको चाहिँ अवस्थामा यो एकदम दयनीय अवस्थामा थियो। साँच्चै भन्ने हो भने यसको चाहिँ यो देशको एउटा देशको भूगोलका ती जनता, त्यहाँका जनताहरूको यसलाई राम्रो बनाउनको लागि, जनताको चाहिँ नि सास प्रश्वासलाई राम्रो बनाउनको लागि त्यहाँको भूगोलको 40% प्रतिशतभन्दा माथि जङ्गलले ढाकेको हुनुपर्छ भन्ने छ। हाम्रो एकपल्ट 29% भन्दा कम भइसकेको अवस्था थियो र त्यसरी पछि अब त्यो देशमा अवस्था, जङ्गलको अवस्था एकदम दयनीय भएपछि अनि सरकारले यो समुदायलाई हस्तान्तरण गर्ने प्रक्रिया ल्याएको हो। र हस्तान्तरण गरिसके पश्चात अहिले सामुदायिक वनको देश भनेर संसारभरि चिनिन्छ नेपाल, र त्यो अहिले हामीले प्राप्त गर्न सकेका छौँ। अहिले 42% भन्दा धेरै माथि यो जङ्गलको अवस्था पुगेको हामीले अनुभव गरेका छौँ।
हो, यति धेरै महत्त्वपूर्ण त्रुटिको कारणले गर्दाखेरि विशेष गरी यो हिउँद को समयमा, त्यस पछाडि यो विशेष गरी यो हाम्रो वसन्त ऋतु।
हामी आफ्नो मात्रै भलो खोज्न खोज्छौँ र अनि हाम्रा स्वार्थको लागि हामी जे पनि गर्न तयार छौँ। त्यस कारणले मानिसमा मै ठिक हो, मैले जे गरेको पनि हुन्छ, मैले यहाँबाट प्राप्त गर्नुपर्छ र मलाई यस्तो भन्ने भावनाले गर्दा र यसलाई चाहिँ सबैको मन त्यो डढेलोले के गर्छ, त्यो डढेलोबाट हामीलाई त्यसबाट चाहिँ कतिको असर पर्छ भन्ने कुरो थाहा नभएको कारणले र हामी एउटा कुरा भन्छौँ, भूकम्पमा जहाँ भूकम्पले 72 सालको भूकम्पले अलिकति केही 8-10 हजार मान्छे मारियो, तर त्यो हामीले कति हाहाकार भयो। तर यो वायु जब प्रदूषण हुन्छ त्यो प्रदूषणले कति मान्छेहरू मरिरहेका छन्, यो दैनिक मान्छे कति मरेका छन्, त्यो हामी वायु प्रदूषणबाट चाहिँ मान्छेहरू श्वास प्रश्वासको कारणले मरिराखेका छन्। त्यसलाई हामीले नजरअन्दाजै नगर्नुको कारणले यस्तो हुन गएको हो। त्यस हुनाले यो बिस्तारो बिस्तारो वन डढेलो चाहिँ यसले वायु प्रदूषण गर्नमा, यसलाई कार्बन डाइअक्साइड उत्सर्जन गर्नमा यसको महत्त्वपूर्ण भूमिका छ यो वन डढेलोको। त्यस कारणले यसलाई हटाउनुपर्छ भनेर यो हामीले 64 सालभन्दा पछाडि व्यापक रूपमा चाहिँ तालिम गोष्ठी हरेक यस्ता किसिमका तालिमहरू गरेर तैपनि यो हट्न अलिअलि मानिसहरूलाई सुसूचित गराउने कारण गइरहेका छौँ। डढेलो केबाट लाग्ने रहेछ नेपालमा, आखिर खालि मान्छेको कारणले मात्र लाग्छ भन्ने बुझेका छौँ हामीले। धेरै जस्तो डढेलो मान्छेको कारणले मात्र लाग्छ भन्ने बुझेका छौँ। प्रकृति डढेलो दुईवटा किसिमले लाग्छ, सबैलाई थाहा छ। त्यो प्रकृतिको कारणले हाम्रो देशमा डढेलो लाग्दैन, मान्छेकै कारणले मात्र लागेको छ भनेर हामीले धेरै बुझेका छौँ। त्यस कारणले मान्छेलाई नै सुसूचित कसरी गराउने हो भन्नेमा लागेका छौँ। नेपाल सरकार पनि यस लागिराख्नु भएको छ, एनजिओहरू पनि यसमा लागिराख्नु भएको छ र यही क्रममा आज यो हाम्रो चाँगुनारायण नगरपालिकामा आज नगरपालिकाको पहलमा यहाँ हामीले एउटा कार्यक्रम गर्न सफल भयौँ।
चाँगुनारायण नगरपालिकाको पहलमा हो। अब वन
यसको भूमिका चाहिँ असाध्यै महत्त्वपूर्ण छ यो, किनभने सबभन्दा तलको निकाय हो, वनको सबभन्दा वन संरक्षण गर्ने वन लक्षित समूहमध्येको सबभन्दा तलको चाहिँ समूह हो यो सामुदायिक वन। यहाँका उपभोक्ताहरू सबै आफैले स्वतः आफैले प्रयोग गर्नुपर्ने हुन्छ र उहाँहरू नै आफै जङ्गलमा जाने र आउने गर्नुपर्ने हुनाले उहाँहरूलाई नै असर पनि उहाँहरूले नै बढी भोग्नुपर्ने हुन्छ। उहाँहरूले फाइदा पनि उहाँहरूले नै, फाइदा वा बेफाइदा पनि उहाँहरूले नै बेहोर्नुपर्ने हुन्छ। त्यसकारण उहाँहरूले अत्यन्त हृदयदेखि भएको छ, उहाँहरूलाई म यही अनुरोध गर्न चाहन्छु। लागिराख्नु भएको छ, एनजिओहरू पनि यसमा लागिराख्नु भएको छ र यही क्रममा आज यो हाम्रो चाँगुनारायण नगरपालिकामा आज नगरपालिकाको पहलमा यहाँ हामीले एउटा कार्यक्रम गर्न सफल भयौँ।
चाँगुनारायण नगरपालिकाको पहलमा हो। अब वन तर पछिल्लो समयमा विभिन्न कारणले, विशेष गरी जग्गा खण्डीकरणको कारणले गर्दाखेरि यो हाम्रो अब सामुदायिक वन अतिक्रमण पनि बढेको छ नि। यसले गर्दाखेरि भनौँ न जुन वन अनि जमिन मानवीय सम्बन्ध हो त्यसमा स्खलन आउने सम्भावना पनि छ नि। यो सन्दर्भमा अब हाम्रो भूमिका के हुन सक्छ?
होइन, आउन दिनै हुँदैन। यो त सामुदायिक वनहरूले आफ्नो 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 क्षेत्रको एकदम डटेर मेरो हो भनेर लिन सक्नुपर्छ। त्यसरी अतिक्रमण गर्न दिने अथवा अतिक्रमण गर्ने कुरा त यो सामुदायिक वनका उपभोक्ताका साथीहरूले कहिले गर्नै हुँदैन, गर्नु दिनै हुँदैन। दिएपछि कडा कानुन लगाउनुपर्छ। कानुन
त्यस्तो पछिल्लो समयमा देखिरहेकै अवस्था छ नि।
त्यस्तो हो भने त्यसलाई चाहिँ एकदम निर्मूल गर्नुपर्छ। त्यसको लागि सरकारले अथवा स्थानीय सरकारले अथवा केन्द्रीय सरकारले, प्रदेश सरकारले कसले हुन्छ सामुदायिक वनको अथवा कुनै पनि अतिक्रमण छ भने त्यसलाई रोक्नुपर्छ।